सरकार र मधेस केन्द्रित दलबीच भएको सहमति कार्यान्वयनका लागि थप निर्णय गर्न मन्त्री परिषदको बैठक बस्दै संविधान संशोधन विधेयक परिमार्जन हुने। असन्तुष्ट दललाई निर्वाचनमा ल्याउने गरी हुने सहमतिलाई सकारात्मक रूपमा लिएर अघि बढ्ने एमाले नेता नेमुवाङको भनाई। माओवादी केन्द्रको हेडक्वार्टर बैठक जारी। फ्रान्समा नयाँ राष्ट्रपति चयनका लागि आज निर्वाचन हुँदै सुरक्षा व्यवस्था कडा। र टटनहामलाई 4-2 हराउँदै चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले मधेस केन्द्रित दलसँगको समझदारीका अनुसार आज बस्ने मन्त्री परिषद बैठक मार्फत संविधान संशोधन प्रस्तावलाई परिमार्जन सहित पारित गर्ने भएको छ। बिहान 11 बजे सिंहदरबारमा बस्ने बैठकले संशोधन प्रस्तावलाई फास्ट ट्र्याकबाट पारित गर्ने प्रक्रिया अघि बढाउने बताइएको छ। हिजो स्थानीय तहको निर्वाचन दुई चरणमा हुने सरकार र मधेस केन्द्रित दलको सहमति अनुसार मन्त्री परिषदले आज थप निर्णय गर्न लागेको हो। बैठकले निर्वाचन दुई चरणमा गर्ने, स्थानीय तहको संख्या थप, सीमाङ्कन हेरफेरका लागि बनाइने संघीय आयोगको संरचना निर्माण लगायतका विषयमा समेत निर्णय गर्नेछ। मन्त्री परिषद बैठकको निर्णयपछि मात्र दुई पक्षबीच औपचारिक सहमति पत्रमा हस्ताक्षर गर्ने तयारी छ। संविधान संशोधन विधेयक परिमार्जन सहित चुनाव अगाडि अनुमोदन गर्ने, जनसंख्याका आधारमा मधेसमा स्थानीय तहको संख्या थप्न गृह कार्य गर्ने विषयमा हिजोको वार्तामा सहमति भएको हो। अब पहिलो चरणको चुनाव प्रदेश नम्बर 3, 4 र 6 मा पूर्व निर्धारित मिति वैशाख 31 मा हुनेछ। त्यस्तै प्रदेश नम्बर 1, 2, 5 र 7 मा दोस्रो चरण अन्तर्गत जेठ 31 गते गर्ने बारे मन्त्री परिषदले निर्णय गर्नेछ।
स्थानीय तह निर्वाचन र संविधान कार्यान्वयनका लागि असन्तुष्ट पक्षलाई समेट्न प्रमुख प्रतिपक्षी नेकपा एमाले सकारात्मक भूमिका खेल्ने जनाएको छ। सरकार र मधेस केन्द्रित दलबीच हिजो भएको सहमतिपछि एमालेको आगामी रणनीतिबारे अनेकौं आशंका भइरहँदा सो पार्टीका नेता सुभाष चन्द्र नेमुवाङले सकारात्मक ढङ्गले अघि बढ्ने बताउनु भएको हो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै एमाले संसदीय दलका उपनेता नेमुवाङले दुई पक्षबीच भएको सहमतिमा आफूहरूलाई सहभागी नगराइएको गुनासो गरे पनि विरोध गरेर अघि भने नबढ्ने स्पष्ट पार्नु भएको हो। विगतमा ल्याइएको संशोधन प्रस्तावमा सीमाङ्कन हेरफेरको विषयलाई तत्काल थाँती राख्ने सहमति हुनु सकारात्मक भएको भन्दै उहाँले राजनीतिक निकासका लागि आफ्नो दल जिम्मेवारीपूर्वक अघि बढ्ने बताउनुभयो। नेमुवाङले भन्नुभयो, हामीले राष्ट्रघाती भनेको सीमाङ्कन हेरफेरको विषयमा अन्य पक्षलाई अहिले आएर महसुस हुनु राम्रो कुरा हो, बाँकी विषयमा सोच्न सकिन्छ। यद्यपि सरकारले औपचारिक रूपमा सहमतिका विषय सार्वजनिक गरेपछि मात्रै पार्टीको ठोस धारणा सार्वजनिक गर्ने उहाँको भनाइ छ। सहमतिको प्रक्रियामा आफ्नो दललाई एक वचनसम्म सोधपुछ नगरेको भन्दै उहाँले प्रक्रियाप्रति भने आपत्ति जनाउनुभयो। असन्तुष्ट दललाई समेट्न दुई चरणमा निर्वाचन गर्न आफूहरूलाई आपत्ति नरहेको भन्दै नेता नेमुवाङले निर्वाचन आचार संहिताका कारण बजेट ल्याएपछि दोस्रो चरणको मतदान गर्ने विषय भने जटिल रहेको टिप्पणी गर्नुभयो। निर्वाचन घोषणा भइसकेपछि स्थानीय तहको संख्या बढाउने भनी गरिएको सहमति पनि व्यवहारिक नभएको नेमुवाङको भनाइ छ।
माओवादी केन्द्रको हेडक्वार्टर बैठक अहिले बसिरहेको छ। संविधान संशोधन र स्थानीय निर्वाचनबारे सरकार र मधेस केन्द्रित दलहरूबीच हिजो सहमति भएपछि त्यसलाई कार्यान्वयन गर्ने विषयमा छलफल गर्न हेडक्वार्टर बैठक बसेको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा पछिल्लो सहमतिसँगै यसको कार्यान्वयन र स्थानीय तह निर्वाचन रणनीतिबारे छलफल भइरहेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। मधेस केन्द्रित दलहरूसँग भएको सहमतिलाई माओवादी केन्द्रले महत्वपूर्ण राजनैतिक उपलब्धिको रूपमा लिएको नेता सापकोटाले बताउनुभयो। यस्तै आजको बैठकमा स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार चयन प्रक्रिया र पार्टी घोषणा पत्रलाई अन्तिम रूप दिने विषयमा पनि बैठकमा छलफल हुने नेताहरूले बताएका छन्।
संघीय समाजवादी फोरम नेपालको राजनीतिक समितिको बैठक आज बस्दैछ। तिनकुने स्थित पार्टी कार्यालयमा दिउँसो बस्ने बैठकमा सरकार र मधेस केन्द्रित दलबीच हिजो भएको सहमतिपछिको पार्टीको रणनीतिबारे छलफल हुने बताइएको छ। मधेसी मोर्चाले वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा सहभागिता जनाउने सहमति गरेपछि त्यसको प्रमुख दल समाजवादी फोरमले कसरी अघि बढ्ने भन्नेबारे छलफल गर्न बैठक बोलाएको हो। बैठकमा नयाँ शक्तिसँग चलिरहेको एकता प्रक्रियाबारे समेत छलफल हुने नेताहरूले बताएका छन्। निर्वाचनमा जानुपर्ने अवस्थामा एकता गरेर अघि बढ्नेबारे बैठकले ठोस निर्णय गर्ने बताइएको छ। यस्तै बैठकले पूर्व घोषित आन्दोलनका कार्यक्रम अब कसरी अघि बढाउने भन्नेबारे समेत निर्णय गर्ने राजनीतिक समितिका सदस्य शैलेन्द्र शाहले जानकारी दिनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमणका क्रममा स्पष्ट रूपमा नेपालको अडान भारतीय नेताहरू समक्ष राखेको भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले बताउनु भएको छ। नेपालको संविधानको समावेशी प्रावधानबारे राष्ट्रपति भण्डारीले भारतीय पक्षसँग स्पष्ट रूपमा कुरा राखेको राजदूत उपाध्यायले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले दुई पक्षीय हितका अन्य धेरै विषयमा समेत कुरा उठाएको भन्दै उपाध्यायले उच्च स्तरको भ्रमणले दुई देशको सम्बन्ध अझ सुदृढ भएको दावी गर्नुभयो। पछिल्लो समय राष्ट्रपति भण्डारीको पहलमा विगत 4 महिनादेखि नेपाली जुटमा भारतले लगाएको काउन्टर भेलिङ शुल्क हटेको उहाँले जानकारी दिनुभयो। जुट व्यवसायीहरूले यसलाई सकेसम्म छिटो हटाउन निरन्तर रूपमा माग गरिरहेका थिए। हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईसँग राजदूत उपाध्यायले राष्ट्रपति भण्डारीले भारतीय अर्थमन्त्री अरुण जेटलीसँगको भेटमा सो विषय उठाएको जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले नेपालमा कुनै पनि हालतमा पेट्रोलियम पदार्थको अभाव नहोस् भनी भारतीय पक्षलाई आग्रह गरेको समेत उपाध्यायको भनाइ छ।
कक्षा 12 को माध्यमिक विद्यालय उत्तीर्ण परीक्षा SLCE आज सुरु भएको छ। पहिलो दिन आज बिहान 7 बजेदेखि अंग्रेजी विषयको परीक्षा भइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले मुलुकभरका 991 केन्द्रमा आज परीक्षा सुरु गरेको हो। परीक्षामा मुलुकभरका 3,53,012 परीक्षार्थी सहभागी छन्। सरकारले कक्षा 10 को अन्तिम परीक्षालाई यसै वर्षदेखि माध्यमिक शिक्षा परीक्षा SEE नामाकरण गरेको थियो। यस्तै कक्षा 12 को माध्यमिक विद्यालय उत्तीर्ण परीक्षालाई SLCE नामाकरण गरिएको छ। परीक्षा 22 गतेसम्म चल्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहटको चन्द्रनिगापुर गौर सडक खण्डमा ट्रकले पैदल यात्रुलाई ठक्कर दिँदा एक वृद्धको मृत्यु भएको छ। ना 5 ख 8679 नम्बरको मिनी ट्रकले चन्द्रपुर नगरपालिका 9 डुमरिया बजारमा स्थानीय 70 वर्षीय मंगल ठाकुरलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। ठक्करबाट घाइते भएका ठाकुरको चन्द्रपुर अस्पतालमा उपचारको क्रममा गैराती मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा नयाँ राष्ट्रपतिका लागि पहिलो चरणको निर्वाचन आज हुँदैछ। निर्वाचनका लागि सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विदेशमा रहेका 10 लाखभन्दा बढी फ्रान्सेली नागरिकले पनि राष्ट्रपति निर्वाचनमा भाग लिन पाउनेछन्। नयाँ राष्ट्रपतिका लागि 11 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहे पनि 5 जना बीच मुख्य भिडन्त हुने अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। सर्वाधिक मत प्राप्त गर्ने दुई उम्मेद्वार बीच दोस्रो चरणमा हुने मतदान प्रक्रियाबाट राष्ट्रपति चयन हुनेछन्। निर्वाचनमा नेसनल फ्रन्ट पार्टीकै मारिन ल पेन, एन मार्सका इमानुएल म्याक्रो, the रिपब्लिकन्सका फ्रान्सवा फियो, फ्रान्स इन्सोमाइज पार्टीका जा लुक मेलासो र सोसलिस्ट पार्टीका वेनवा एमोबीच मुख्य प्रतिस्पर्धा हुने बताइएको छ। राजधानी पेरिसमा केही दिनअघि एक प्रहरी अधिकारीको गोली हानी हत्यापछि सुरक्षा सतर्कता बढाइएको बीबीसीले जनाएको छ।
भियतनामको एक गाउँका स्थानीयले बन्दी बनाएका 19 प्रहरी र सरकारी अधिकारी रिहा भएका छन्। हानोई प्रान्तमा स्थानीय जमिन सरकारी सेनाले अधिग्रहण गर्दै कम मुआब्जा दिएको विरोधमा सो ठाउँका बासिन्दाले प्रहरी र सरकारी अधिकारीलाई बन्दी बनाएका थिए। हानोई प्रान्तका प्रहरी प्रमुखसँगको वार्तापछि आफूहरू विरुद्ध कानूनी कारवाही नहुने शर्तमा बन्दीलाई रिहा गरेको बीबीसीले जनाएको छ। बन्दी बनाइएकालाई उद्धार गर्न गाउँ पस्न खोज्ने अन्य प्रहरीलाई रोक्न उनीहरूले सडकमा छेकवार समेत गरेका थिए। स्थानीयको 54 हेक्टर जमिनमा रक्षा मन्त्रालयले सैनिक सूचना केन्द्र स्थापनाको योजनापछि विरोध सुरु भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। टटनह्याम हटस्परलाई गैराती 4-2 गोल अन्तरले हराउँदै चेल्सी यो सिजनको दोस्रो कप नजिक पुगेको हो। चेल्सीका लागि विलियनले 2 गोल गर्दा एडेन हाजर्ड र नेमान्जा म्याटिकले पनि गोल गरे। बलियो मानिएको टटनह्यामका लागि ह्यारी केन र डेल अलीले गोल गरे पनि जितका लागि पर्याप्त भएन। पहिलो हाफसम्म खेल 2-2 को बराबरीमा रहे पनि दोस्रो हाफमा चेल्सीले थप गोल गरेको थियो। एफए कपको दोस्रो सेमिफाइनलमा आर्सनल र म्यान्चेस्टर सिटी बीचको विजेताले फाइनलमा चेल्सीको सामना गर्नेछ। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टन र वेस्ट ह्याम युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। तालिकाको छैटौँ स्थानमा रहेको एभर्टन र वेस्ट ह्यामले गोल रहित बराबरी खेलेका हुन्। स्वान्सी सिटीले स्टोक सिटीमाथि 2-0 को जित दर्ता गर्दा वाटफोर्डले हल सिटी विरुद्ध 2-0 को जित हात पार्यो। बर्नमाउथले आफ्नो पछिल्लो खेलमा मिडल्सब्रोमाथि 4-0 को जित निकालेको छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सरकार र मधेस केन्द्रित दलबीच भएको सहमति कार्यान्वयनका लागि थप निर्णय गर्न मन्त्री परिषदको बैठक बस्दै संविधान संशोधन विधेयक परिमार्जन हुने। असन्तुष्ट दललाई निर्वाचनमा ल्याउने गरी हुने सहमतिलाई सकारात्मक रूपमा लिएर अघि बढ्ने एमाले नेता नेमुवाङको भनाई। माओवादी केन्द्रको हेडक्वार्टर बैठक जारी। फ्रान्समा नयाँ राष्ट्रपति चयनका लागि आज निर्वाचन हुँदै सुरक्षा व्यवस्था कडा।
र टोटनह्यामलाई 4-2 हराउँदै चेल्सी एफए कप फुटबलको फाइनलमा प्रवेश। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पार्वता र म अनिल बिदा माग्छौँ। नमस्कार।